Everyone, सेवा नमस्ते, welcome and welcome back to my channel again. This is me आकृति माङपाङ है। हजुरहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ साथीहरू। सबैजना सन्चै हुनुहुन्छ होला। यस मेरो बेबीले ललिपप खाँदैछ। अनि सो आज पनि आइसक्यो एउटा नयाँ भिडियो एन्ड भ्लग लिएर साथीहरू। आज चाहिँ म यो डाँडाबाट भ्लग स्टार्ट गरिरहेको छु। अनि आज चाहिँ हिजोसम्म यस्तो जाडो थियो, आज चाहिँ यस्तो दामी मौसम भइरहेको छ साथीहरू, होइन। अनि यो पाखाहरू चाहिँ सबै अब खैरो हुँदै जाँदैछ साथीहरू, घाँस छैन होइन। अब भने चाहिँ हाम्रो वस्तुहरूलाई चाहिँ बारीमा मेलोमा बाँधुवा गरेर मलाउनुपर्छ साथीहरू बारीहरू चाहिँ। अनि अहिले चाहिँ हामी ठ्याक्क चोक जाँदैछौँ क्या। अनि यहाँ यो डाँडादेखि चाहिँ मैले भिडियो लिएको, यस्तो रमाइलो भइरहेछ आज चाहिँ। हिजोसम्म यस्तो जाडो थियो, आज फेरि घाम लागिरहेछ साथीहरू, देखिहाल्नु भयो है। अब मौसमहरू यस्तो खुल्ला हुँदैछ नि साथीहरू, यो वरिपरि चाहिँ हिमालहरू देखिन्छ क्या हाम्रोदेखि। अनि साथीहरू, मेरो च्यानलमा हजुरहरू फर्स्ट अफ अल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सो गाइज, मेरो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला है त साथीहरू। अब के के गरिन्छ, कसो गरिन्छ होइन, स्टे ट्युन गाइज।
गाइज होइन, घरमा चाहिँ पुरा रेडियो बजिरहेछ। अनि म चाहिँ यहाँ क्रोसेट बनाउँदैछु होइन साथीहरू। म चाहिँ यहाँनिर, म चाहिँ बिगिनर हो नि त, मलाई खासै आउँदैन नि त साथीहरू। सो हेरेर मैले चाहिँ एउटा हेयरब्यान्ड बनाउने कोसिस गर्दैछु। स्टोमी, स्पेसल स्टोमीको लागि भयो भने चाहिँ होइन, हेरौँ कस्तो हुन्छ होइन। अनि सो त्यही हो साथीहरू, अहिले चाहिँ म यहाँ एकछिन भए पनि टाइम पास गर्दैछु है त। फाइनल्ली गाइज, मैले चाहिँ यतिको बनाइरहेको छु है त। गाइज, म चाहिँ अलिकति त्यो बुनेर होइन, हेयरब्यान्ड बनाएर अहिले भने चाहिँ अब भैँसीलाई खोले दिनको लागि होइन, खोले काट्दैछु है त। खोलेको लागि चाहिँ खरबुजाको पातहरू अनि खरबुजा इस्कुसहरू काट्दैछु। अनि एकदम जाडो भइरहेछ साथीहरू, एकैछिनमा घाम लाग्ने, एकैछिनमा यस्तो जाडो हुने होइन। अनि पुरा जाडो छ, त्यही भएर मलाई चाहिँ अलिअलि हल्का रुघा लागे जस्तो पनि भइरहेछ। त्यही भएर म चाहिँ अब खोले काट्दैछु है त। गाइस, यहाँ चाहिँ होइन उसिन्दैछु म धमाधम है त। मैले चाहिँ अब नानी, यस फाइनली मैले काटिसकेँ। यस बिस्कुट।
गाइज, अनि अब मैले चाहिँ त्यो खोलेहरू बसाएँ, खाना खाएँ होइन। अनि साथीहरू, एकैछिनमा मौसम राम्रो हुन्छ, एकैछिनमा मौसम यस्तो बिग्रिन्छ, कस्तो जाडो भइरहेछ अहिले फेरि। अनि घरि एकछिनमा घाम लाग्छ, अहिले त फेरि यस्तो भइरहेछ कि है, यस्तो भइरहेछ मौसम पुरा होइन। अनि बिहान घाँस नकाटेको अझ चाहिँ हाम्रोतिर यति शीत झर्छ नि साथीहरू, बिहान बिहान आमामामा यस्तो हुन्छ कि है। अनि सो त्यही भएर अहिले चाहिँ म अब दिउँसो खासै राम्रो त मौसम त छैन, तातो पनि छैन होइन, र पनि घाँस काट्नै पर्छ साथीहरू आज। अनि हामीले वस्तु खोल्नु छोडेको, अब पाखामा पनि घाँसहरू छैन नि त, हुँदैन नि त। अनि दिनभरि घसाउनु पर्ने हुन्छ साथीहरू, बेलुका बाहेक होइन, बेलुका पनि घसाएँ अनि राति मात्रै हो। अनि यति धेरै घाँस काट्नुपर्छ नि साथीहरू होइन। म घाँस काट्न आइरहेको छु। हिजो मैले कति 2-3 दिन भयो साथीहरू भिडियो कन्टिन्यू हाल्न नपाएको है, बिजी भएर। अनि त्यस्तो कन्टेन्ट पनि थिएन। अनि सो त्यही भएर मेरो सब्सक्राइबरहरू पनि घटिसक्नु भयो होला होइन, माया मारिसक्नु भयो होला। कसैले पनि माया नमारिदिनु होला, हेरिदिनु होला भन्दै आजको भिडियोलाई म अब चाहिँ स्टार्ट गरिरहेको छु साथीहरू। सो अब भने म फटाफट घाँस काट्नुतर्फ लाग्छु। So stay tune guys.
गाइज, घरमा चाहिँ एक थोपा घाँस छैन है, भैँसी कराएको कराएकै छ। अनि म चाहिँ एक भारी घाँस लिएर अब घर जाँदैछु। आज चाहिँ म दिनभरि घाँस नै काट्नुपर्ने हुन्छ साथीहरू, सो हेर्दै गर्नु होला है त। गाइज, घरमा एक भारी घाँस पुऱ्याएर आएको, अब अझै कति काट्नु छ साथीहरू होइन। अनि यहाँ चाहिँ दाजु दिदीहरू, भदैनी अनि बुहारी नानीहरू चाहिँ खर काट्नु हुँदैछ क्या तल। अनि उहाँहरू पनि आउनुभएको छ, अनि म पनि त्यही घाँस काट्दैछु छेउमै। अनि यसो हेर्दै गर्नु होला है त, कति घाँस काट्नुपर्ने हो साथीहरू थाहा छैन। एक थोपा घाँस छैन घरमा, गाह्रो छ हौ साथीहरू, हिउँदमा पनि गाह्रो छ एकदम वस्तु पाल्नलाई।
हामी भेट्ने भेट्ने गर्छौँ। हामीभन्दा अलि अगाडि जाने नि त्यहाँ तिनजना, यहाँ दुईजना। ल आइसक्यो यहाँ हाम्रो।
अनि फेरि कान्छीले यो नाना चाहिँ भन्नु थाल्छ।
कान्छीले होइन, हो त्यही भनेर चुपचाप आउनुहुन्छ। ल ठिक गर्नु हो। म भन्दिनँ अरे, अब भन्नु छोडेँ भन्नु नि। छिटो छिटो काट है, म खाजा लिएर आइहाल्छु भन्दैछ माइली अहिले। बन्द होला। आज खाजा छिटै खानु पाइने भयो। खाजा भर्खर करेला बसाउँदै होला, कति बेला सक्छ र? हेट करेला त नल्याउनु, मलाई नमन पर्ने खाजा त्यो अझै सुनाइहाल्नु भयो। मकै भटमास ल्याउनु पर्छ जाडोमा। यस्तो जाडोमा अहिले भरे खर काटेछ भने त मान्छेले करेला खाएर
झन् कक्रेर ठाडोको ठाडै यस्तो हात पनि नलागेर।
टिका फेर्नु कामै हुँदैन मलाई।
तर काम गर्दा त यस्तै दिन ठिक हुन्छ
खर काट्नु त यस्तै दिनमा ठिक हो।
हो। अहिले घाम लाग्यो भने त पख्रिनु पनि सकिँदैन, खर जुरुप जुरुप। गाइज, घाँस चाहिँ मैले अहिलेसम्म यति काटेको छु होइन। अब भने चाहिँ फाइनल एक भारी नत्र दुई भारी ल्याउने हो, त्यति नै हो। गाइज, यो चाहिँ मेरो होइन अन्तिम भारी भन्दा पनि हुन्छ होइन, भनेर चाहिँ नभनौँ। यो चाहिँ मेरो खरबुजाकै घाँस मात्रै छ, यति गरौँ भइरहेछ। अनि अब खाजा खाने, अझै काटिराखेको घाँस चाहिँ छ एक डोका जति। अनि खाजा बनाएर खाएर मात्र लिन जाने है। त्यो चाहिँ अहिलेलाई चाहिँ अब घरतिर लागेको साथीहरू, हेर्दै गर्नुहोला। घाँस काटेरै गयो आज चाहिँ दिनभरि 6 भारी हुन्छ साथीहरू होइन। मम्मीले पनि सघाउनु भयो काट्नलाई। सो त्यही साथीहरू, हेर्दै गर्नुहोला गाइज। अनि अब चाहिँ म चटपटे बनाउन लागिरहेको छु होइन। अनि अलिकति यहाँ पिनटलाई चाहिँ तार्न आँटेको, चटपटेमा लाउन मिठो हुन्छ नि त साथीहरू होइन। सो त्यही हो, हेर्दै गर्नुहोला। म अब बनाउँछु। कति साह्रो यो चाहिँ अघि मम्मीले इस्कुसको यो गुदी उसिन्नु भएको थियो कि, कस्तो मिठो भइरहेछ। हे गाइज, भने चाहिँ हामी, मेरो टोपीले कस्तो डिस्टर्ब गरेछ क्या। अब भने चाहिँ हामी चटपटे खाजा खान लागिरहेको छौँ। यहाँ चाहिँ एकदम स्पेसल, एकदम मिठो बनाएको छु मैले। पिनटहरू, आलु, मटर, प्याज, खोर्सानी, धनियाँ सबै लगाएर। नानीले नि खान्छ। यस। वाउ। खानुहोस् न। पिनट पनि खानुहोस्। मिठो।
साग पनि खानुपर्छ है। वाउ। लिनुहोस्। कस्तो दामी भएको हौ। तर घरमा बनाएको चिजहरू यसरी मिठो हुँदैन नि त साथीहरू, लास्टै मिठो भएछ। गाइज, ल ल ल ल, चटपटे चाहिँ खाइसकेको हामीले, यस्तो मिठो भयो कि अझै खाम खाम लाग्दो होइन। अनि यहाँ चाहिँ छ हाम्रो कटुस, देखिँदैन कि क्या हौ। अनि यो चाहिँ लेकमा फल्ने कटुस हो साथीहरू, कतिलाई त थाहा हुनसक्छ, अनि गाउँमा बस्नुहुनेलाई त होइन, कतिले खानुभएको छ कमेन्ट गर्नु होला है त। हाम्रो लेकतिर फल्ने चाहिँ ठुलो खालको कटुसलाई के ढाल्नेको कटुस के भन्छ हौ, यस्तो हुन्छ है। कत्रो हुन्छ है यसको दिउल, ए जरो यत्रो हुन्छ है ढाल्नेको कटुस चाहिँ साथीहरू। तर आजसम्म मैले चाहिँ खोज्नु गएको छैन है, अरूले नै दिनुभएको।